साथीहरू, अहिले हाल फिलहाल नेपाल सरकारले नेपालमा रहेका हरेक सवारी साधनको लागि इम्बोस्ड नम्बर प्लेट जडान गर्न अनिवार्य गरिसकेका छन्। योही असोज 1 गते 2082 सालदेखि अर्थात् 17 सेप्टेम्बर 2025 बाट हरेक सवारी धनीलाई आफ्नो आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नै पर्छ। सरकारको यो कठोरपूर्ण निर्णयले अहिले चौतर्फी सरकारको आलोचना भइरहेछन्, विरोध भइरहेछन्। तापनि सरकारले के भन्नुहुन्छ कि असोज 1 गते 2082 सालदेखि हरेक सवारी धनीलाई आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नै पर्छ। कतिपय सवारी धनी महानुभावहरूले भन्नुहुन्छ यदि इम्बोस नम्बर प्लेट जडान गरेन भने के हुन्छ? के सरकारले कारबाही गर्छ, जरिवाना लगाउँछ, के गर्छ? यो पनि प्रश्न धेरैजसो मानिसको मनभित्र छ। साथीहरू, आज तपाईलाई म के जानकारी दिन चाहन्छु, यदि तपाईको पासमा पनि कुनै प्रकारको सवारी साधन छ भने र अहिले तत्कालमा तपाई इम्बोस नम्बर प्लेट नलिए पनि, आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगरे पनि कुनै प्रकारको कानुनन सजायको व्यवस्था छैन, कुनै प्रकारको कारबाही हुँदैन। तर साथसाथमा सरकारले यो पनि नियमावली बनाएका छन् कि यदि कुनै पनि सवारी धनीले आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगराएमा त्यो सवारी धनीले भविष्यमा यातायात व्यवस्था कार्यालयबाट कुनै प्रकारको सेवा सुविधा नपाउने, सवारी साधनको दर्ता गराउन नपाउने, नवीकरण गराउन नपाउने, नामसारी गराउन नपाउने, लाइसेन्स पनि नवीकरण गराउन नपाउने। अब भन्नुहोस्, सरकारले बाध्यता पारिदियो कि पारिदिएन? तपाई आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान नगर्नुहोस्। सरकारले डाइरेक्ट कुनै कारबाही गर्दैन, तर एकातिर तपाईलाई हरेक वर्ष वर्ष ब्लू बुक नवीकरण गर्नुपर्छ, गाडी बेच्नु परेमा नामसारी गराउनु पर्छ, गाडी किनेमा दर्ता गराउनु पर्छ, त्यो सम्पूर्ण रोक्का गरिदिन्छ। गई भैँस पानीमा। अर्थात् जसरी भए पनि सरकारको जुन कदम छ नि, जसरी भए पनि सवारी धनीहरूलाई आफ्नो सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्नै पर्छ, अन्यथा नेपाल यातायात विभागबाट कुनै प्रकारको सेवा सुविधा पाउने छैन। नमस्ते, धन्यवाद।